नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा अबको केही दिनमा स्वदेश फर्किँदैछन्। निवर्तमान सभापति शेरबहादुर देउवा स्वदेश फर्किने मिति नजिकिएसँगै नेपाली काङ्ग्रेसका सभापति गगन थापा यो विषयमा साङ्केतिक रूपमा मुख खोलिसकेका छन्। अर्कोतर्फ देउवा पक्षका नेताहरूको उत्साह भने हेर्न लायक छ। उनीहरू शेरबहादुर देउवालाई स्वागत गर्नका लागि आतुर देखिएका छन्। नेताहरूकै आग्रह अनुसार निवर्तमान सभापति शेरबहादुर देउवाले आफू आउने मिति नै परिवर्तन गरेका थिए। यसअघि साउन 26 गते राति 9:45 बजे शेरबहादुर देउवा स्वदेश आउने भनिएको थियो, तर नेता कार्यकर्ताहरूले एयरपोर्टमा स्वागत गर्नका लागि समय अभाव हुने र रातिको समय असहज हुने भएका कारण दिउँसोमा आउन आग्रह गरेका थिए। त्यसै अनुसार उनी साउन 28 गते दिउँसो 12:30 बजे काठमाडौँ आउँदैछन्। सुरुमा सिङ्गापुर, त्यसपछि हङकङमा बसेका शेरबहादुर देउवा अहिले थाइल्यान्डमा रहेको बताइएको छ। उनी थाइल्यान्डबाट साउन 28 गते दिउँसो 12:30 बजे काठमाडौँ अवतरण गर्दैछन्। शेरबहादुर देउवालाई स्वागत गर्नका लागि नेपाली काङ्ग्रेसका नेताहरू लागि परेका छन्। कतिपय नेताहरू, खास गरी नेपाली काङ्ग्रेसको संस्थापन पक्षका नेताहरूले वर्तमान सरकारकै सहयोगमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्किन लागेको आरोप समेत लगाएका छन्। उनीहरूले रवि लामिछाने, बालेन्द्र शाहको मिलेमतो यो प्रकरणमा रहेको हुन सक्ने टिप्पणी पनि गरेका छन्। शेरबहादुर देउवा यस्तो समयमा फर्किँदैछन् जुन बेला नेपाली काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवादको निरूपण सर्वोच्च अदालतमा अब फेरि एकपल्ट सुनवाई हुने प्रक्रियामा पुगेको छ। त्यसपछि यो प्रकरण निरूपण हुने अवस्थामा पुगेको छ। निर्वाचन आयोगले गरेको निर्णय खारेज गर्न माग गर्दै नेपाली काङ्ग्रेसको देउवा पक्षका नेताहरूले यसअघि सर्वोच्च अदालतमा रिट दायर गरेका थिए, तर निर्वाचन आयोगको निर्णय सर्वोच्चले नै सदर गरिदिएको थियो। पछि निवर्तमान सभापति शेरबहादुर देउवा र त्यसबेलाका उपसभापति पूर्णबहादुर खड्का लगायतले फेरि पुनरावलोकनको निवेदन दर्ता गराएका थिए र प्रधान न्यायाधीश सम्मिलित 3 सदस्यीय इजलासले पुनरावेदन गर्ने निस्सा पनि दिइसकेको छ। जब त्यो निस्सा पायो त्यसपछि नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा स्वदेश फर्किने मितिको समेत घोषणा गरिएको थियो। यही बीचमा नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफूलाई नतर्साउन र आफू नतर्सिने टिप्पणी गरेका छन्। अर्थात् आधिकारिकता सम्बन्धी विवादको विषय फेरि एकपल्ट सर्वोच्चमा सुनवाईका क्रममा सुरु हुने अवस्थामा रहेका बेला सभापति गगन थापाले यस्तो टिप्पणी गरेका हुन्। अर्कोतर्फ नेपाली काङ्ग्रेसका संस्थापन इतर समूह अर्थात् शेरबहादुर देउवा पक्षका नेताहरूले पार्टी एकताका लागि वर्तमान सभापति गगन थापाले लचकता अपनाउनु पर्ने, निवर्तमान सभापति शेरबहादुर देउवा स्वदेश फर्किएपछि पार्टी एकताको प्रक्रिया थप अघि बढ्ने दाबी भने निरन्तर गरि नै राखेका छन्। त्यसो त पार्टी विभाजन हुनु हुँदैन भन्ने पक्षमा नेपाली काङ्ग्रेसका दुवै पक्षका नेताहरू देखिन्छन्। संस्थापन पक्षका नेताहरू पनि पार्टीको विभाजन हुन नहुने बताइराखेका छन्। अर्कोतर्फ संस्थापन इतर समूहका नेताहरूले पनि काङ्ग्रेस विभाजन गर्न नहुने बताइराखेका छन्। तर मुखले उनीहरूले पार्टी विभाजन गर्न नहुने, पार्टीको एकता कायम राख्नुपर्ने विषयमा मुख खोलिराखेको भए पनि उनीहरूका गतिविधि भने त्यसको ठिक उल्टो छ। समानान्तर रूपमा नेपाली काङ्ग्रेसका दुवै समूह, खास गरी नेपाली काङ्ग्रेसको संस्थापन समूह जसरी अघि बढिराखेको छ, इतर समूह त्यसै गरी अघि बढिराखेको छ। इतर समूहले साउन 29 गते राष्ट्रिय कार्यकर्ता भेला नामको एउटा भेला आयोजना गरेको छ। त्यसअघि यो इतर समूहले देशका सातै प्रदेशमा त्यस्ता खालका भेला आयोजना गरेको थियो। राष्ट्रिय भेलाको मिति नजिकै गर्दा त्यसको तयारी सुरु भएको छ। यद्यपि कतिपय नेताले राष्ट्रिय भेलाको मिति 15 दिनपछि सर्न सक्ने समेत बताइराखेका छन्। अनौपचारिक रूपमा नेताहरूले यसरी भेलाको मिति हेरफेर हुने बताइराखेको भए पनि औपचारिक रूपमा भने नेताहरूले अहिलेसम्म तोकेकै मितिमा राष्ट्रिय भेला गर्ने बताइराखेका छन् र उनीहरूले पार्टीको एकता जोगाइराख्ने उद्देश्यका साथ पार्टी नेतृत्व अर्थात् गगन थापालाई दबाब दिनका लागि यस्ता खालका भेला आयोजना गरिएको टिप्पणी पनि गरिराखेका छन्। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री एकजना जिम्मेवार नेता समेत रहेका पुराना नेता कृष्ण प्रसाद सिटौलाले यस्तै भनेका छन्।
गगन थापाले पार्टी एकता जोगाउनका लागि सबैसँग सहकार्य गर्नुपर्ने सबैभन्दा ठूलो भूमिका बोकेका कारण गगन थापा लचक हुनुपर्ने उनको तर्क छ। त्यसबाहेक नेपाली कांग्रेसको संस्थापन इतर समूहमा रहेका नेताहरूले समेत पार्टीको एकता जोगाउनका लागि भूमिका खेल्नुपर्ने नेता कृष्ण प्रसाद सिटौलाले बताएका छन्।
नेपालमा संविधान छ, कानुन छ, कानुनी प्रक्रियाको मर्यादा छ भने निर्वाचन आयोगको निर्णय बदर हुन्छ। बदर भएपछि के हुन्छ? 14 महाधिवेशन कार्य समिति शेरबहादुरजीले सभापति कार्य समिति पुनर्रिभाइभ हुन्छ। मैले बुझेको त्यसो। म एउटा कुरा मात्रै भन्न चाहन्छु यो विषयमा। निर्वाचन आयोगका 5 जनाको हुन्छ, त्यस बेला 3 जना हुनुहुन्थ्यो। 3 जना मध्ये 2 जनाले बहुमतबाट यो निर्णय गरिदिनु भएको हो। एकजनाले गलत हुन्छ है, यो निर्णय गलत हुन्छ भनेर राय बचाउनु भएको छ। ती 2 जना न्यायाधीशहरूलाई मेरो एउटा भनाइ छ, तपाईँहरू कुनै दिन न्यायाधीशको अदालतका न्यायाधीशले गर्ने फैसला त्यो ठाउँ पुग्नुभयो भने कस्तो फैसला गर्नुहुन्छ? तपाईँको घर कसैले दाबी गरेर अदालतमा गयो भने तेरो घर हो भनिदिइहाल्छ न्यायाधीशले। कस्तो तपाईँले यति पनि सोच्न सक्नु भएन। विगतमा नै पार्टीहरूमा नै विवाद छन्, हामीमा पनि थियो, अरू पार्टीमा पनि विवाद छन्। लामो सुनवाई हुन्छ, बोलाइन्छ। त्यो त कस्तो भयो भने मालपोत कार्यालयमा एउटा मानिस गयो, त्यसको नामको धनी पूर्जा मेरो नाम गरिदेऊ भनेर दल बदलसहित पुगेपछि मालपोत हाकिमले दर्ता खारेज गरेर धनी पूर्जा दिए जस्तो भयो। त्यसकारण हामी पूर्ण रूपले आशावादी छौँ, सर्वोच्च अदालतबाट अब नेपाली काङ्ग्रेसले न्याय पाउँछ, तपाईँ हामी सबैले न्याय पाउँछ।
दर्शकहरू, नेपाली कांग्रेसका दुईटा समूह दुईतिर छन्। निर्वाचन आयोग र सर्वोच्च अदालतले मान्यता दिएको नेपाली कांग्रेसको आधिकारिक केन्द्रीय समितिको बैठक 2 दिनसम्म बसिसकेको छ, जुन बैठकमा पार्टीको नियमित महाधिवेशनका विषयमा समेत छलफल भएको छ। नेपाली कांग्रेसले आगामी असोजमा 15औं नियमित महाधिवेशन गर्ने मिति समेत घोषणा गरेको छ र त्यसअनुसार क्रियाशील सदस्यता वितरण, नवीकरण सँगसँगै महाधिवेशन प्रतिनिधि चयनको प्रक्रिया अघि बढाउने तर्खरमा छ र 15औं महाधिवेशन जुनसुकै अवस्थामा पनि हुने र त्यसबाट पछि नहट्ने उद्घोष नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नभएर गगन थापाले गरिसकेका छन्। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा विदेशमा रहेका छन् र उनीसँग नेपाली कांग्रेसका नेताहरूले मात्र होइन, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले समेत संवाद गरेको विवरण सार्वजनिक भएको छ। त्यो पनि स्वयं पुष्पकमल दाहाल आफैले सोमबार सार्वजनिक गरेका छन्। सोमबार केही पत्रकारहरूसँग पुष्पकमल दाहालले नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवासँग भिडियो कलमा कुराकानी गरेको, उनी यस अघिभन्दा झन् हृष्टपुष्ट देखिएको र निकै हर्षित मुद्रामा आफूले देखेको टिप्पणी गरेका छन् र शेरबहादुर देउवा स्वदेश फर्किने विषयलाई पुष्पकमल दाहालले समेत आफ्नो तर्फबाट परिभाषित गरेका छन् र उनले नेपाली कांग्रेसको आधिकारिकता सम्भवतः शेरबहादुर देउवाले नै पाउने र नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कार्यसमिति फेरि बिउतिने साङ्केतिक रूपमा उनले त्यस्तो खालको टिप्पणी गरेका छन्। यद्यपि सबैले बुझ्ने गरी पुष्पकमल दाहालले यसो भनेका छैनन्। उनले शेरबहादुर देउवा जस्तो मुद्रामा देखिए, जस्तो रूपमा शेरबहादुर देउवा देखिए, त्यसलाई उनले अड्कलबाजी गरेर भनेको जस्तो पनि साङ्केतिक रूपमा भनेका छन्। नेपाली कांग्रेसको आधिकारिकता करिब आफूहरूले पाइसकेको दाबी इतर समूहका नेताहरूले गरिराखेका छन्। त्यति मात्र होइन, कतिपय राजनीतिक विश्लेषकहरूले शेरबहादुर देउवाले नै नेपाली कांग्रेसको आधिकारिकता पाउने दाबी गरिराखेका छन्। यता नेपाली कांग्रेसको संस्थापन पक्ष अर्थात् निर्वाचन आयोग, सर्वोच्च अदालत दुवै निकायबाट मान्यता पाएको विशेष महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कार्यसमितिमा रहेका नेताहरू समेत केही अतालिएको जस्तो देखिएको छ। उनीहरूका अभिव्यक्ति शेरबहादुर देउवा स्वदेश फर्किने बेलामा अतालिएको जस्तो देखिन्छ। कतिपय नेताहरूले शेरबहादुर देउवाको स्वदेश फर्किने क्रम, यो क्रम वर्तमान सरकारसँग जोडिएको र शेरबहादुर देउवालाई स्वदेश फर्काउनका लागि वर्तमान सरकार समेत सक्रिय भएको आरोप समेत लगाइराखेका छन्। यही सरकार हो शेरबहादुर देउवालाई तीन तीन पटकसम्म अन्तर्राष्ट्रिय प्रहरीमा रेड कर्नर नोटिस जारी गर्नका लागि आग्रह गर्ने यही सरकार हो। यद्यपि रेड कर्नर नोटिस जारी नगर्न र पक्राउ पुर्जी जारी नगर्न, अझै भन्यो भने सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ पुर्जी जारी नगर्न अदालतले आदेश दिइसके पछाडि रेड कर्नर नोटिसको प्रक्रिया नमिलेको भन्दै अहिलेसम्म त्यो पनि जारी हुन सकेको छैन।
त्यही सरकार जुन सरकार शेरबहादुर देउवालाई पक्राउ गर्नका लागि रेड कर्नर नोटिस जारी गरेको थियो, त्यही सरकारले शेरबहादुर देउवालाई सहज रूपमा स्वदेश फर्किन दिन कसरी तयार भयो भन्ने विषय संस्थापन पक्षका नेताहरूले उठाइराखेका छन्। यद्यपि सरकारले आधिकारिक रूपमा मुख खोलेको छैन। नेपाल प्रहरीकै कुरा गर्ने हो भने शेरबहादुर देउवा विमानस्थलबाटै पक्राउ पर्न सक्ने जोखिम पनि छ। तर देउवा पक्षका नेताहरूले अनावश्यक धरपकड नगर्न, धरपकड गरे त्यसको प्रतिकार गर्ने चेतावनी यसअघि दिइसकेका छन्। नेपाली काङ्ग्रेसको देउवा पक्षका नेताहरूले करिब 15 देखि 20 हजार मान्छे शेरबहादुर देउवालाई स्वागत गर्नका लागि विमानस्थल पुग्ने दावी गरिराखेका छन् र उनी स्वदेश फर्किने क्रम सुरु भइसकेको छ। साउन 28 गते अपराह्न 12:30 बजे शेरबहादुर देउवा स्वदेश फर्किएपछि नेपाली काङ्ग्रेसको जारी विवाद पनि मत्थर हुन सक्ने आकलन कतिपयले गरिराखेका छन्। शेरबहादुर देउवा स्वदेश फर्किने विषयलाई लिएर संस्थापन इतर समूहका नेताहरू उत्साहित पनि देखिन्छन्। उनीहरूले नेता कार्यकर्ताहरूलाई विमानस्थलमा आउन औपचारिक रूपमा र सार्वजनिक रूपमा आग्रह समेत गरिसकेका छन्। त्यति मात्र होइन, 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउन देउवा पक्षका नेताहरूले आग्रह पनि गरिराखेका छन्। जबकि नेपाली काङ्ग्रेसको देउवा पक्षका नेताहरूको भेलाले पूर्व महामन्त्री नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाका पुत्र डाक्टर शशाङ्क कोइराला संयोजक रहने गरी राष्ट्रिय भेला आयोजक समिति गठन गरेको छ। शशाङ्क कोइरालाको नेतृत्वमा गठन भएको त्यो समितिले राष्ट्रिय भेलाको आयोजना गर्दैछ। 551 सदस्यीय राष्ट्रिय भेला आयोजक समिति गठन भएको छ, जुन समितिमा स्वदेशमा मात्र होइन प्रवासमा रहेका नेपाली काङ्ग्रेससँग आबद्ध रहेका व्यक्तिहरू समेत त्यो समितिमा सहभागी छन्। तिनै शशाङ्क कोइरालाले नेपाली काङ्ग्रेसको एकता जोगाउनका लागि आफू संयोजक भएको र वर्तमान सभापति गगन थापालाई गाली नगर्न उनले आग्रह गरेका छन्। त्यति मात्र होइन, नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले गगन थापालाई गाली गर्दा उनको महत्त्व झन् बढ्ने, बरु केही पनि नभन्ने हो भने उनको सबैभन्दा ठुलो अपमान हुने भएका कारण गगन थापालाई सार्वजनिक रूपमा गाली गलौज नगर्न आफ्ना नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। शशाङ्क कोइराला नेपाली काङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाका पुत्र हुन्। उनकै नेतृत्वमा नेपाली काङ्ग्रेस विभाजनको डिलमा पुगेको छ र पनि उनले भनेका छन्, काङ्ग्रेसको एकता कायम राख्नका लागि आफू नेतृत्वमा आयोजक समिति गठन गरेर राष्ट्रिय भेलाको आयोजना गर्न थालिएको छ। पार्टी एकता जोगाउनका लागि सबै नेताहरू एक ठाउँमा उभिनुपर्ने तर्क पनि उनको छ।
हामीलाई आरोप के लागेको छ भने यो सब बुढाहरूको पार्टी हो भनेर। र भविष्य तपाईँहरूको हो, हामी त बुढा भइसक्यौँ, कुन दिन माथि जान्छौँ। त्यसैले तपाईँहरूलाई तयारीका साथ हामीले तपाईँहरूलाई तयार पार्नुपर्छ। नेपाली कांग्रेस भनेको के हो पहिले त्यो राम्ररी बुझ्नु पर्यो। हेर्नुहोस्, अरूलाई कुरूप देखेर आफू सुन्दर हुँदैन, आफूलाई नै सुन्दर पार्नु पर्यो। त्यही अनुसार नेपाली कांग्रेस अत्यन्त सुन्दर पार्टी हो, यसको इतिहास सुन्दर छ। 70 वर्षदेखि मलाई त छक्क लाग्छ कि यत्रो सङ्घर्ष बीपी कोइरालाले, उहाँका पिताजी कृष्ण प्रसाद कोइरालाले सुरु गर्नुभएको कत्रो सङ्घर्ष, जीवनभर सङ्घर्ष गर्नुभयो। के को लागि भनेको हाम्रो अधिकार दिनको लागि, अधिकारबाट वञ्चित नहुनको लागि, स्वतन्त्र पार्नको लागि, नेपाललाई परिचय दिनको लागि, राष्ट्रिय मञ्चमा कि नेपाल पनि एउटा देश हो भनेर। तपाईँलाई म स्मरण गराउन चाहन्छु, पहिलो नेपाल यस्तो राष्ट्र हो जसलाई इजरायलले पहिलो एसियन कन्ट्री हो जसलाई रेकग्नाइज गर्यो इजरायललाई, बीपी कोइरालाले। किनभने उहाँले उनीहरूको सङ्घर्ष बुझ्नु भएको थियो। यहुदीहरूलाई जुन दमन गराएको थिए सेकेन्ड वर्ल्ड वारमा, यहुदीहरूमाथि यत्रो अत्याचार भएको थियो, त्यो उहाँले पीडा बुझ्नु भएको थियो। हो, त्यस्तै गरी धेरै ऐतिहासिक कामहरू नेपाली कङ्ग्रेसले गरेका छन्। त्यसैले मैले अघि भने नि, अरूलाई कुरूप हेरेर आफू सुन्दर हुँदैन। हामी गगन थापालाई किन गाली गर्छौँ? गाली गर्नै पर्दैन, होइन र? गाली गरे भने झन् उसलाई महत्त्व दिएको हुन्छ।
त्यसैले किन तपाईँहरू गाली गर्नुहुन्छ? केही भन्दै नभन्नुहोस्, त्यो नै सबभन्दा ठुलो अपमान हो। अब अरू के भनौँ, हेर्नुहोस्, मैले आफ्नो जीवनमा आज मलाई अत्यन्त अप्ठ्यारो ठाउँमा उभाइदिनु भएको छ नेताहरूले, संयोजक बनाएर। म एक्लो मान्छे हो, तर म के चाहन्छु भने सबै समावेश गरेर, त्यसैले पार्टीलाई एक गर्ने मेरो प्राथमिकता हो।
दर्शकहरू, नेपाली कांग्रेस विभाजनको अवस्थामा पुगेको लामै समय भइसक्यो। खास गरी मुलुकमा भएको जेनजी आन्दोलनपछि साङ्घातिक हमलामा परेर गम्भीर घाइते भएका नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा अस्वस्थ भएर त्यसबेलामा कार्यवाहक सभापतिको जिम्मा पूर्णबहादुर खड्कालाई दिइसके पछाडि नेपाली कांग्रेसभित्रको विवाद बढ्न सुरु भएको थियो। जब पूर्णबहादुर खड्कालाई नियमित महाधिवेशन गर्ने जिम्मासहित तत्कालीन सभापति शेरबहादुर देउवाले नेपाली कांग्रेस पार्टी चलाउन कार्यवाहकको जिम्मा दिए, त्यसपछि बसेको केन्द्रीय समिति बैठकले नियमित महाधिवेशनको मिति समेत तय गरेको थियो। तर चुनाव नजिकै आएका कारण तोकिएको समयमा महाधिवेशन गर्न नसकिने निष्कर्ष निकाल्दै गत वैशाखमा महाधिवेशन गर्ने निर्णय पूर्णबहादुर खड्का नेतृत्वको नेपाली कांग्रेसले गरेको थियो। त्यसको ठिक विपरीत तत्कालीन महामन्त्रीहरू विश्वप्रकाश शर्मा र गगन थापाको सक्रियता समेतमा नेपाली कांग्रेसका अधिकांश महाधिवेशन प्रतिनिधि काठमाडौँमा जम्मा भएर विशेष महाधिवेशनको आयोजना भएको थियो, जुन विशेष महाधिवेशनबाट नेपाली कांग्रेसमा सभापति गगन थापा, उपसभापतिमा विश्वप्रकाश शर्मा, पुष्पा भूषाल लगायतका नेताहरू निर्वाचित भएका थिए। जब नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट नयाँ केन्द्रीय समितिको चयन भयो, अर्कोतर्फ पूर्णबहादुर खड्काकै नेतृत्वमा बसेको नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समिति बैठकले गगन थापा र विश्वप्रकाश शर्मालाई 5 वर्षसम्म नेपाली कांग्रेसको साधारण सदस्य समेत नरहने गरी कारबाही गर्ने निर्णय गरेको थियो। एकातिर विशेष महाधिवेशनबाट गगन थापा सभापतिमा निर्वाचित हुँदै थिए भने अर्कोतर्फ सानेपामा बसेको बैठकले गगन थापा र विश्वप्रकाश शर्मालाई 5 वर्षसम्म नेपाली कांग्रेसको साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने औपचारिक निर्णय गरेको थियो। त्यसपछि यो विवाद निर्वाचन आयोग पुग्यो। निर्वाचन आयोगले गगन थापा नेतृत्वको नेपाली कांग्रेसलाई वैधानिकता दिने निर्णय गर्यो। त्यसपछि पूर्णबहादुर खड्का, शेरबहादुर देउवा लगायतका नेताहरू सर्वोच्च अदालत गए। सर्वोच्च अदालतले पनि निर्वाचन आयोगको निर्णय सदर गर्दै नेपाली कांग्रेसको आधिकारिकता गगन थापाले पाउने निर्वाचन आयोगको निर्णय सदर गरिदिएको थियो। त्यसपछि मुलुकमा चुनाव भयो। चुनावका बेला अहिले जो गगन थापा नेतृत्वको नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति अवैध भनिराखेका छन्, तिनै नेताहरू गगन थापाकै हस्ताक्षर बोकेर निर्वाचनमा सहभागी भएका थिए। तर नेपाली कांग्रेसले सोचे अनुसार परिणाम ल्याउन सकेन। एक किसिमले भन्यो भने नेपाली कांग्रेसको परिणाम दयनीय अवस्थामा पुग्यो। स्वयं सभापति गगन थापा पराजित हुन पुगे। त्यति मात्रै होइन, नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिमा रहेका पदाधिकारी तहका कुनै पनि नेताले निर्वाचन जित्न सकेनन्। जब निर्वाचनको परिणाम आयो त्यसपछि त्यसको जिम्मा सभापति गगन थापाले लिनुपर्ने भन्दै उनले राजीनामा दिनुपर्ने माग अघि बढेको थियो। यद्यपि उनले राजीनामा दिएका थिए, तर केन्द्रीय समितिले उनको राजीनामा अस्वीकार गरेको थियो। त्यसपछि सुरु भयो नेपाली कांग्रेसभित्रको विवाद र यो विवाद उत्कर्षमा त्यसपछि नै पुगेको हो। नेपाली कांग्रेसको शेरबहादुर देउवा पक्षका नेताहरूले यो बीचमा राष्ट्रिय भेलासम्म आइपुग्दा प्रदेश, जिल्ला, स्थानीय तहहरूमा समेत आफू पक्षीय नेता कार्यकर्ताहरूको भेला आयोजना गरेका छन्। अब राष्ट्रिय भेलाको मिति नजिकिँदो छ। राष्ट्रिय भेला 31 गतेका लागि तय गरिएको छ, 29 गतेका लागि तय गरिएको छ। त्यसअघि नेपाली कांग्रेस अब कस्तो अवस्थामा पुग्ला, नेपाली कांग्रेसको आगामी भविष्य कस्तो होला भन्ने बहस सँगसँगै सुरु भएको छ। संस्थापन समूहमै रहेका कतिपय नेताहरूले समेत पार्टी एकताका लागि दुवै पक्षका नेताहरू लचक हुनुपर्ने भनिराखेका छन्। कांग्रेसका नेताहरूले औपचारिक रूपमा मुख खोलेर सार्वजनिक रूपमा पार्टी विभाजन गर्नुपर्छ भन्ने पक्षमा कमै मात्रै नेताले बोलेका छन्। एकजना मात्रै नेता अहिलेसम्म खुलेका छन्, ती हुन् मोहनबहादुर बस्नेत। उनले अबको केही समय अर्थात् विशेष महाधिवेशनबाट निर्वाचित भएर आएको नेतृत्वमा आएको नेपाली कांग्रेसको वर्तमान नेतृत्वले इतर समूहले आयोजना गरेको राष्ट्रिय भेलासम्म कुनै ठोस सहमतिको प्रस्ताव नल्याए त्यसपछि नेपाली कांग्रेसको इतर समूह आफ्नो बाटो लाग्ने, आफ्नो बाटो तय गर्ने घोषणा उनले गरेका छन्। उनी आक्रामक देखिएका छन्।
गगन थापाप्रति। तर गगन थापा नेतृत्वकै कतिपय नेता कार्यकर्ताहरू भने पार्टी एकता जोगाउनका लागि नेपाली कांग्रेसको वर्तमान नेतृत्व, इतर समूहमा रहेका नेताहरू सबैले जिम्मेवारी पूर्ण तरिकाले काम गर्नुपर्ने र कांग्रेसको एकता जोगाउनु पर्ने बताइराखेका छन्।
पार्टीको अधिवेशनका बारेमा योभन्दा अघिल्लो केन्द्रीय कार्य समितिबाट हामीले तिथिमिति निर्णय गरिसकेका छौँ र जुन मिति तोकिएको छ केन्द्रीय महाधिवेशनको, त्यो मिति तलमाथि गर्ने सुविधा हामी कसैलाई पनि छैन, किनभने हाम्रो विधानले नै त्यो कुरा तोकिदिएको छ, विधानको व्यवस्था छ, नेपालको कानुनको व्यवस्था पनि त्यही छ। नेपालको प्रचलित कानुनको व्यवस्था, संविधानको व्यवस्था, विधानको व्यवस्था भएको हुनाले गर्दा असोज 16 देखि 19 को केन्द्रीय महाधिवेशन जुन तोकिएको छ त्यही मितिमा नेपाली कङ्ग्रेसको केन्द्रीय महाधिवेशन गर्ने कुराको त्यो निर्णय भएकै विषय हो। त्यो विषय नै हाम्रो अन्तिम विषय नै हो। यसमा छलफल प्रतिनिधिले भन्नुभयो केही छलफलहरू गर्नुपर्ने छ, खास गरिकन सदस्यता व्यवस्थापन समितिको तर्फबाट केन्द्रीय कार्य समितिले उहाँले दुईटा कुरामा अनुरोध गर्नुभएको छ। एउटा अघि नै थोरै राखिसक्नु भएको छ। एउटा पार्टीभित्रको बृहत्तर एकताका निम्ति सबै छुट्नुभएका पार्टीका नेताहरू साथीहरूले पार्टीको सदस्यता अद्यावधि गर्ने कुरामा सके बढीभन्दा बढी साथीहरूलाई गराउँ, बढीभन्दा बढी नेताहरूलाई गराउँ, कोही पनि साथीहरू नछुट्नुहोस् भन्ने सोच राखेर लगातार उहाँहरूले आफ्नो कार्यतालिका बढाउँदै, चेन्ज गर्दै, बढाउँदै, सजिलो बनाउँदै, पहिला हामी आफै तलै पुग्नुपर्छ, आफै रिन्यू गर्नुपर्छ भन्नेबाट सुरु गरेको कुरा, तलको साथीहरूको कुरा, माग, आवश्यकता सबै कुरालाई हेरेर यसलाई बदल्दै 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 जाँदै गर्दाखेरि केही समय लागेको छ। त्यस कारणले गर्दाखेरि वडा अधिवेशन जुन प्रारम्भ गर्ने कुरा छ, 1-2 दिन, 2-3 दिनको समय यसलाई तलको अन्तिम डेट तलमाथि नहुने गरिकन गर्नुपर्छ कि भन्ने कुरा उहाँहरूको छ। हामी छलफल गरौँ, यो मैले उहाँलाई भनेको छु। यो कुरा हामी कसैले निर्णय गरेर होइन, बैठकले टुङ्ग्याउनुपर्छ। नेपालको प्रचलित कानुन अनुसार, निर्वाचन कानुन अनुसार, निर्वाचन कानुनको उहाँहरूको आफ्नो व्यवस्था अनुसार पार्टीमा आएको अधिवेशनको ले ल्याएको परिणामलाई उहाँहरूले लिनुभयो, बुझ्नुभयो, त्यही अनुसारले अद्यावधि गर्नुभयो, सक्यो। हामीले त्यहाँबाट नेपाली कङ्ग्रेस पार्टीको नयाँ जिम्मेवारीको आधारमा काम गर्न थाल्यौँ। पार्टीका केही साथीहरूले यो विषयमा चित्त बुझाउनु भएन, निर्वाचन आयोगमा आफ्नो असहमति राख्नुभयो, निर्वाचन आयोगले सुन्यो र विशेष महाधिवेशन नै ठिक हो भन्ने कुरा उसले आफ्नो निर्क्योल दियो। त्यहाँ पनि चित्त नबुझाएर सम्मानित अदालत जानुभयो। सम्मानित अदालतको पनि डिभिजन बेन्चले निर्णय गर्यो यो नै ठिक हो भनेर। हामी अदालत गएको होइन, हामी त विशेष महाधिवेशनको हलले नै ठिक गर्यो भनेर आएको हो। अदालतले त्यसका बारेमा पनि केही कुराहरू बोल्यो, निर्णय गर्यो, यो नै ठिक हो भनेर भन्यो, सक्यो। त्यसमा पनि चित्त नबुझेर फेरि पार्टीका केही साथीहरू सम्मानित अदालत गएर जानुभयो र अदालतले यसका बारेमा केही कुराहरूको आदेश गरेको छ। एकपटक फेरि निर्वाचन आयोगले गरेको निर्णय त्यही छ, जे हो त्यही नै छ। निर्वाचन आयोगले गरेको निर्णयमाथि जुन प्रश्नहरू उठेका छन् ती प्रश्नहरूमाथि एकपटक फेरि छलफल होस् भन्ने चाहना भएकोले गर्दा फेरि यो सम्मानित अदालतको विषय बन्यो। अब के गर्ने भन्यो, अब शानका साथ अदालत जाने, शानका साथ त्यसको डिफेन्ड गर्ने। हिजो निर्वाचन, हिजो विशेष महाधिवेशन भएको कुरा त्यहाँ त्यो हलमा सत्य, निर्वाचन आयोगमा सत्य, अदालतमा अस्ति एकपटक सत्य भएको कुरा अहिले पनि सत्य नै हुन्छ। हिजो पनि त्यो ठिक थियो, आज पनि ठिक छ।
दर्शकहरू, नेपाली कांग्रेस वर्तमान संसदमा प्रमुख प्रतिपक्षी दलको हैसियतमा छ। त्यो पनि सानो सङ्ख्यामा मात्रै नेपाली कांग्रेसका उम्मेदवारहरूले चुनाव जितेका थिए। कांग्रेस प्रतिपक्षमा छ, प्रदेशमा नेपाली कांग्रेस सत्तामा थियो, तर प्रदेशमा रहेको नेपाली कांग्रेस र नेकपा एमाले बीचको सत्ता समीकरण भत्किएपछि अहिले प्रदेशमा पनि नेपाली कांग्रेस प्रतिपक्षमा पुगेको छ। प्रदेशका सबै सरकारबाट नेपाली कांग्रेस बाहिरिसकेको छ र स्थानीय सरकारको नेतृत्वमा नेपाली कांग्रेसका केही जनप्रतिनिधिहरूले काम गरिराखेका छन्। तर सङ्घ र प्रदेशमा नेपाली कांग्रेस प्रतिपक्षमा पुगेको छ। प्रतिपक्षको भूमिका जनताको मुद्दा संसदमा उठाएर सरकारलाई जवाबदेही बनाउनु हो। तर नेपाली कांग्रेस यसरी आन्तरिक अलमलमा, विवादमा अल्झिएको छ कि नेपाली कांग्रेसको भूमिका संसदमा समेत सोचे अनुरूप हुन सकेको छैन। यद्यपि सभापति गगन थापाले रचनात्मक प्रतिपक्षको भूमिका नेपाली कांग्रेसले संसदमा निभाइराखेको बताइराखेका छन्, तर कांग्रेसभित्रको जस्तो खालको विवाद देखिएको छ त्यो विवादको असर संसदसम्म देखिएको छ। संसदमा नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूले खुलेर सरकारको आलोचना गर्न सकेका छैनन्। अब नेपाली कांग्रेसको भविष्य के होला भन्ने चासो पनि सँगसँगै सुरु भएको छ। सभापति गगन थापा पार्टी मिलाउने भन्दै नेता कार्यकर्ताहरूसँग भेटघाट गर्ने दावी गरिराखेका छन्। उनले यो बीचमा निवर्तमान उपसभापति पूर्णबहादुर खड्का लगायतका नेताहरूसँग भेटवार्ता गर्ने तयारी गरेको समेत बताइएको छ। तर शेरबहादुर देउवा जब स्वदेश फर्किन्छन् त्यसपछि गगन थापाले एक चरण निवर्तमान सभापति शेरबहादुर देउवासँग समेत भेटवार्ता गर्न सक्ने आकलन गरिएको छ। कतिपयले शेरबहादुर देउवा स्वदेश फर्किएपछि साउन 29 का लागि बोलाइएको राष्ट्रिय भेलाको मिति केही पर सार्ने र यता सहमतिका लागि पार्टीको नेतृत्व, वर्तमान नेतृत्व गगन थापासँग छलफल गरेर पार्टीमा देखिएको विवाद समाधानका लागि शेरबहादुर देउवा आफै अग्रसर हुन सक्ने टिप्पणी समेत गरिराखेका छन्। नेकपाका संयोजक पुष्पकमल दाहालकै अभिव्यक्ति हेर्ने हो भने, जुन अभिव्यक्ति उनले सोमबार दिएका छन्, उनका अभिव्यक्तिलाई हेर्ने हो भने नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा निकै उत्साहित अवस्थामा देखिएका छन्। अर्थात् सर्वोच्च अदालतले पुनरावेदनको निस्सा दिइसके पछाडि शेरबहादुर देउवा उत्साहित देखिएका छन्। त्यसलाई नेपाली काङ्ग्रेसको संस्थापन पक्षले शङ्कापूर्ण तरिकाले हेरिराखेको छ। तर सर्वोच्चमा अब सुरुदेखि नै सुनवाईको प्रक्रिया सुरु हुने, यो प्रक्रिया कम्तीमा पनि सकिनका लागि दशैंसम्म समय लाग्न सक्ने देखिएको छ। अर्थात् नेपाली काङ्ग्रेसको 15औं नियमित महाधिवेशनको मिति असोजका लागि तय भएको छ। काङ्ग्रेसको संस्थापन पक्षले असोजका लागि तय भएको महाधिवेशन कुनै पनि अवस्थामा नरोकिने दावी गरिराखेको छ, जसका कारण नेपाली काङ्ग्रेसको महाधिवेशन पछि मात्रै यसको मुद्दामा नेपाली काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विषयमा सर्वोच्चबाट फैसला आउन सक्ने अड्कल पनि गरिएको छ। किनकि मुद्दा सुरुदेखि नै सुनवाईका लागि योग्य भएको छ। अब पक्ष विपक्षका कानुन व्यवसायहरूको बहस पछि मात्र यो विषय टुङ्गोमा लाग्ने भएका कारण सर्वोच्च अदालतले कहिलेसम्म यो विषय टुङ्गो लगाइदेला र नेपाली काङ्ग्रेसको आगामी भविष्य के होला भन्ने प्रश्न सँगसँगै देखिएको छ। अवस्था आजका लागि the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।